श्री स्वयं सुकृतिनां भवनेश्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि। श्रद्धा सतां कुलजना प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको राशिफल तथा एउटा नयाँ टिप्स लिएर म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु। कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल चैत्र 18 गते, ईसवीय सन् अप्रिल 1 तारिक 2018, प्रतिपदा तिथि, हस्त नक्षत्र, व्याघात योग, कौलव करण अर्थात् आज मूर्ख दिवस। र पञ्चाङ्ग पश्चात कार्यक्रमलाई अगाडि बढाउँ साप्ताहिक राशिफलबाट।
मेष राशि।
मेष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा सप्तम भावमा चन्द्रमा रहने कारणले गर्दा व्यापार व्यवसाय जागिरका क्षेत्रहरू अत्यन्त राम्रो बन्दै जाने खालको योगहरू देखिन्छ। यसरी नै साताको मध्यमा भने सामान्य स्वास्थ्यले सताउन सक्ने खालका योगहरू छन्। वाद विवादको सामना गर्नुपर्ने खालका योगहरू पनि बनिरहेको छन्। वाद विवादबाट टाढा रहनुहोला र कसैसँग लेनदेनका कार्यहरू गर्दै हुनुहुन्छ भने एकदम संयमता अपनाउनु भयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा भने चन्द्र भाग्य भावमा बस्ने कारणले गर्दा जागिरमा पदोन्नति हुने खालका योगहरू अर्थात् मन अत्यन्त प्रसन्न हुनेछ। व्यवसाय व्यापारका क्षेत्रहरू पनि अत्यन्त राम्रो बन्नेछन् र यसरी नै घर परिवार साथीभाइसँगको सम्बन्ध पनि अत्यन्त सुमधुर बन्दै जाने खालका योगहरू देखिन्छन्। यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने रातो रङ अत्यन्त शुभ हुनेछ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा छैटौं भावमा चन्द्रमा रहने कारणले गर्दा शत्रुहरूबाट केही समस्याहरू झेल्नुपर्ने खालका योगहरू पनि देखिन्छन् र अरूसँग लेनदेनका कार्यहरू गर्दै हुनुहुन्छ भने अत्यन्त धेरै विचार पुर्याउनुहोला। बोल्दाखेरि अत्यन्त विचार गर्नुहोला, अन्यथा बोलीमा गडबडीको कारणले गर्दा कसैसँग वाद विवाद पर्न सक्ने, कसैसँग झै झगडाहरू हुन सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा भने चन्द्रमा सप्तम भावमा रहने कारणले गर्दा व्यापार व्यवसाय जागिरका क्षेत्रहरू पति पत्नीसँगका सम्बन्धहरू अत्यन्त सुमधुर बन्नेछन्। यसरी नै साताको अन्त्यमा भने दाँत दुख्ने खालका समस्याले सताउन सक्नेछन्। पौडी खेल्ने विचार गर्दै हुनुहुन्छ भने पौडीतिर नखेलिदिनुहोला, अत्यन्त राम्रो हुनेछ। र छालामा केही सामान्य खालका समस्याहरू देखा पर्न सक्नेछन्। केयर गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो बन्नेछ। यसरी नै वृष राशि भएका व्यक्तिहरूको 3 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हरियो रङ अत्यन्त शुभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको पञ्चम भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा विद्यार्थी वर्गहरूको अत्यन्त राम्रो समय छ। पढाइमा यदि मन गइरहेको छैन भने अलिकति धेरै मन लगाएर पढ्नुभयो अर्थात् राम्रो परीक्षामा अक्षरलाई राम्रो बनाउनु भयो भने तपाईँले नसोचेको नम्बर आउने कारणले मन अत्यन्त प्रसन्न हुनेछ। यसरी नै साताको मध्यमा भने सामान्य स्वास्थ्य समस्याले सताउन सक्नेछन्। कसैसँग वाद विवाद पर्न सक्ने खालका योगहरू पनि देखिन्छन् र तपाईँले माता पितासँगको सम्बन्धलाई अत्यन्त विचार पुर्याएर अगाडि बढाउनुहोला। दिदीबहिनीसँग लेनदेनका कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि विचार पुर्याउनु भयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा पनि व्यापार व्यवसाय आर्थिक क्षेत्रहरू र घर परिवार दाम्पत्य जीवन सम्पूर्ण राम्रो हुने नै छ। यसरी नै मिथुन राशि भएका व्यक्तिहरूको 1 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ अत्यन्त शुभ हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको चौथो भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा केही कुराले मन अप्रसन्न रहनेछ। मनमा सामान्य खालका केही न केही कुराहरू खेलिराख्नेछन् र ती कुराले गर्दाखेरि आफ्नो घरसँग सम्बन्धित अर्थात् आफ्नो आफन्तसँग सम्बन्धित केही समस्याहरू आइपर्नुपर्ने खालका योगहरू देखिन्छन्। अलिकति दुःखद समाचारले मन अप्रसन्न रहने खालका योगहरू पनि देखिरहेको छ। यसरी नै साताको मध्यमा भने व्यापार व्यवसायका क्षेत्रहरू अत्यन्त राम्रा बन्नेछन्। विद्यार्थी वर्गको पढाइ पनि अत्यन्त राम्रो बन्दै जानेछ र यदि कोही व्यक्तिले कर्कट राशि हुनुभएको व्यक्तिहरू विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ भने अत्यन्त ख्याल गर्नुहोला, कतैबाट धोका पाउन सक्ने खालका योगहरू पनि बनिरहेको छ। र यसरी नै साताको अन्त्यमा भने कतैबाट धोका पाउने कारणले गर्दा मन अप्रसन्न रहनेछ। कुनै कुराले अलिकति सताउन सक्ने खालका योगहरू पनि देखिन्छन्। स्वास्थ्यमा विचार पुर्याउनु भयो भने अत्यन्त राम्रो हुनेछ। र यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का कालो रङ अत्यन्त शुभ हुनेछ।
सिंह राशि।
सिंह राशि हुनुभएका व्यक्तिहरूको तेस्रो भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो बन्नेछ र केही पराक्रमी काम गर्न अवसर मिल्ने अथवा केही काम गर्दै हुनुहुन्छ भने त्यसमा बिना विघ्नको त्यो काम सम्पन्न बन्ने खालका योगहरू पनि देखिन्छन्। तर साताको मध्यमा भने अनावश्यक रिसले गर्दाखेरि कसैसँग झैझगडा बन्न सक्नेछन्। अलिकति एकोहोरोपन यदि हजुरहरूमा बनिरहेको छ भने विचार पुर्याउनुहोला। हनुमानको दर्शन गर्नु अर्थात् शिवजीको दर्शन गर्नुभयो भने केही पनि राम्रो बन्दै जानेछ। र यसरी नै साताको अन्त्यमा भने व्यापार व्यवसाय आर्थिकका क्षेत्रहरू र विद्यार्थी वर्गको लागि अत्यन्त राम्रो मानिएको छ। र यसरी नै सिंह राशि भएका व्यक्तिहरूको 4 अङ्क अत्यन्त शुभ हुनेछ भने सेतो रङ अत्यन्त राम्रो मानिएको छ।
कन्या राशि।
कन्या राशि हुनुभएका व्यक्तिहरूको दोस्रो भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा बोलीमा विचार पुर्याउनुहोला, अन्यथा आफ्नो बोली नबिग्ने अर्थात् आफूले जे बोल्नुपर्ने त्यो कुरो नबोलिएर समस्या आउन सक्ने अर्थात् तपाईँको कन्फिडेन्सको केही कमीले गर्दाखेरि बन्नुपर्ने कामहरू पनि बिग्रिन सक्ने खालका योगहरू देखिन्छन्। सोच विचार गरेर मात्रै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र नयाँ कार्यहरू गर्न आँट्दै हुनुहुन्छ भने त्यो कार्यलाई अहिले स्थगित गरेर साताको मध्यदेखि मात्रै सुरु गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा व्यापार व्यवसाय जागिरका क्षेत्रहरू अत्यन्त शुभ हुनेछन् र साताको अन्त्य हजुरको घर परिवार अथवा कतै घुम्न जाने कारणले गर्दा मन अत्यन्त प्रसन्न रहनेछ। दाम्पत्य जीवन अत्यन्त राम्रो बन्नेछ र पिता पुत्र बीचको सम्बन्ध अझ सुदृढ बन्ने अत्यन्त राम्रो बन्ने खालका योगहरू देखिन्छन्। यसरी नै कन्या राशि भएका व्यक्तिहरूको 7 अङ्क अत्यन्त राम्रो मानिएको छ भने रातो रङ अत्यन्त शुभ हुनेछ।
तुला राशि।
तुला राशि हुनुभएका व्यक्तिहरूको लग्न भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि तपाईको व्यक्तित्वको प्रभाव बढ्न सक्ने खालका योगहरू देखिन्छन्। तर केही टाउको दुख्ने, दाँतहरू दुख्ने खालका समस्याहरू पनि देखा पर्न सक्ने योगहरू बनिरहेको छ। विचार पुर्याउनुहोला। भगवान सूर्यनारायणको दर्शन गर्नुभयो अर्थात् सूर्यनारायणलाई जल चढाउनु भयो भने अत्यन्त शुभ हुनेछ। यसरी नै साताको मध्यमा भने भोलिका प्रभावहरू अत्यन्त धेरै बढ्नेछन्। यदि जागिर खाँदै हुनुहुन्छ अथवा कसैले जागिर पाइराख्नु भएको छैन भने नयाँ काम पाउनाले, पदोन्नति हुनाले मन अत्यन्त प्रसन्न रहनेछ। यसरी नै साताको अन्त्यमा भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अर्थात् तपाईको पराक्रमले गर्दाखेरि मन प्रसन्न हुने, कतै घुम्न जाने अवसरहरू पाउने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै तुला राशि भएका व्यक्तिहरूको 6 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हरियो रङ अत्यन्त शुभ हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको द्वादश भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा अनावश्यक खर्च बढ्न सक्ने खालका योगहरू छन्।
कसैसँग वाद विवाद पर्न सक्ने खालका योगहरू देखिन्छन् र यसरी नै ऋण लिने विचार गर्दै हुनुहुन्छ भने अत्यन्त विचार पुर्याउनुहोला। यो समयमा ऋण नलिँदा अत्यन्त राम्रो बन्नेछ। यसरी नै साताको मध्य भने व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईको बोलीको प्रभाव बढ्नेछ र सामान्य कुराले पनि अरूको छिट्टै मन जित्न सकिने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने कतैबाट रोकिरहेको धन सम्पत्ति पाउनाले मन अत्यन्त प्रसन्न रहनेछ। नयाँ कामहरू हात पर्ने खालका योगहरू पनि बनिरहेका छन्। तर कुटुम्बहरूसँग मिलेर कुनै व्यापार व्यवसाय गर्न आँट्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला, व्यापार व्यवसायमा हात नहालिहाल्नुहोला, अत्यन्त राम्रो हुनेछ। यसरी नै वृश्चिक राशि भएका व्यक्तिहरूको 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने पहेँलो रङ अत्यन्त शुभ हुनेछ।
धनु राशि।
धनुराशि हुनुभएका व्यक्तिहरूको आय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा आय आर्जन प्रशस्त बन्ने खालका योगहरू छन्। अझ व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरू अर्थात् मार्केटिङमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय मानिएको छ। तर साताको मध्यमा पनि अनावश्यक खर्चहरू बढ्न सक्ने खालका योगहरू छन्। तपाईको घमण्डले गर्दाखेरि बन्दै गरेका कामहरू पनि बिग्रिन सक्ने खालका योगहरू देखिन्छन् र घमण्डलाई केही कम गर्नुहोला। अर्काको कुरा सुन्ने बानी बसाल्नुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा पनि व्यापार व्यवसाय, तपाईको जागिरका क्षेत्रहरू र यसरी नै तपाईको व्यक्तित्वको प्रभावहरू बढ्नाले मन अत्यन्त प्रसन्न रहनेछ। बिग्रेका कामहरू बन्दै जाने खालका योगहरू पनि देखिन्छन्। यसरी नै धनुराशि भएका व्यक्तिहरूको 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का पहेँलो रङ अत्यन्त शुभ हुनेछ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा कर्मभावमा चन्द्रमा रहने कारणले गर्दा व्यापार व्यवसायमा रोकिरहेका कामहरू बन्दै अगाडि जाने खालका योगहरू देखिन्छन्। कर्म गर्न केही मन नलाग्ने खालका योगहरू छन्, तर मेहनत गरेर केही परिश्रम गरेर कर्म गर्नुहोला। अर्काको वाद विवादमा नपर्दिनुहोला, अर्काको कुरो चासो नलिदिनु भयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा पनि आय आर्जन, व्यापार व्यवसाय, तपाईको घर परिवारसँगको सम्बन्ध अत्यन्त राम्रो जानेछ र यसरी नै केही नयाँ सम्बन्धहरू जोडिने खालका योगहरू पनि बनिरहेका छन्। र यसरी नै साताको अन्त्यमा पनि अनावश्यक खर्चले मन अप्रसन्न रहनेछ। कतै घुमफिरमा जाने विचार गर्दै हुनुहुन्छ भने स्वास्थ्यलाई अत्यन्त ख्याल गर्नुहोला। खानपिनले गर्दा स्वास्थ्यमा केही समस्याहरू देखा पर्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै मकर राशि भएका व्यक्तिहरूको 7 अङ्क अत्यन्त राम्रो मानिएको छ भने गाढा रातो रङ अत्यन्त शुभ हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको भाग्यभावमा चन्द्रमा रहने कारणले गर्दा भाग्यमा केही पदोन्नति बन्ने खालका योगहरू, केही बिग्रिरहेका कामहरू बन्दै जानाले मन अत्यन्त प्रसन्न रहने खालका योगहरू र यसरी नै हजुरले नयाँ घरहरू बनाउने, नयाँ जग्गा जमिनहरू किन्ने विचार गर्दै हुनुहुन्छ भने त्यसलाई कृपया ख्याल गर्नुहोला, अन्यथा तपाईलाई एउटा देखाएर अर्कोसँग ठगिन सक्ने अर्थात् केही कुरामा फस्न सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा पनि कर्म अत्यन्त राम्रो बन्नेछ। तपाईको व्यापार व्यवसाय जागिरका क्षेत्रहरू अत्यन्त शुभ हुनेछन्। यसरी नै साताको अन्त्यमा पनि आय आर्जन बढ्नाले अर्थात् अलिकति धेरै कतैबाट नसोचेको ठाउँबाट धन सम्पत्ति पाउनाले मन अत्यन्त प्रसन्न रहनेछ। र यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको 9 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का पहेँलो रङ अत्यन्त शुभ हुनेछ।
मीन राशि।
मीन राशि हुनुभएका व्यक्तिहरूको अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा चिसोको समस्याले सताउन सक्नेछ। पौडी खेल्ने विचार गर्दै हुनुहुन्छ भने त्यसलाई कृपया ख्याल गर्नुहोला, अन्यथा डुब्न सक्ने ओर्ने खालका योगहरू छन् र रुगाखोकी सामान्य स्वास्थ्यले अलिकति बन्दै गर्नुपर्ने कामहरूलाई बिगार्दिन सक्दछ र महत्त्वपूर्ण कामहरू पनि बिग्रिन सक्दछन्। भगवान सूर्यनारायण अर्थात् भगवान चन्द्रमाको दर्शन गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँका दिनहरू अत्यन्त शुभ हुनेछन्। त्यसरी नै साताको मध्यमा पनि बिग्रेका कामहरू बन्नाले मन प्रसन्न हुनेछ, व्यापार व्यवसाय अत्यन्त राम्रो बन्नेछ। तर साताको अन्त्यमा भने गर्नुपर्ने काम नगर्नाले मन खिन्नता छाउने खालका योगहरू छन्। घर परिवार दाम्पत्य जीवनमा सामान्य खालका समस्याहरू देखा पर्न सक्नेछन्, त्यसलाई निराकरण गर्दै र तपाईले यदि कुनै काममा मन लागिरहेको छैन, कुनै काम गर्न अत्यन्त गाह्रो भइरहेको छ भने भगवान हनुमानको ध्यान अर्थात् भगवान हनुमानलाई एउटा लड्डु चढाएर काममा अगाडि बढ्नुहुन्छ भने अत्यन्त शुभ हुनेछ। र यसरी नै मीन राशि भएका व्यक्तिहरूको एक अङ्क अत्यन्त राम्रो मानिएको छ भने हरियो रङ अत्यन्त शुभ हुनेछ। यी त भए हजुरहरूका साप्ताहिक राशिफलहरू। साप्ताहिक राशिफल पश्चात अब हजुरहरूलाई मैले विगतको समयदेखि नै केही न केही एउटा नयाँ टिप्सहरू लिएर आउने गरिरहेको छु। यसरी नै आज हजुरहरूलाई मैले एउटा नयाँ टिप्स लिएर आएको छु। हामी सबैलाई राम्रो बन्न मन लाग्छ, अर्थात् राम्रो बनिसकेपछि अर्थात् नयाँ कपडा लगाइसकेपछि कतै हिँड्ने बेलामा हामीले ऐना हेर्ने गर्दछौँ। हो, हामीले घरमा कुन दिशामा राखेको ऐना शुभ हुन्छ, कस्तो प्रकारले राखेका ऐनाहरू शुभ हुन्छन् र हामीले बेडरुममा ठुल्ठुला ऐनाहरू राखेका हुन्छौँ, आफ्नो चित्र देखिन्छ, अत्यन्त रमाइलो लाग्दछ। हो, बेडरुममा ऐना राख्ने नराख्ने, हो यी कुरा नै म हजुरहरूलाई जानकारी गराउनेछु। र यसरी नै हामीहरूले सधैँ ऐना लिएर आउने गर्दछौँ। ऐना ल्याउँदा कहिले पनि सानो खालको ऐना नलिएर आउनुहोला। सधैँ घरमा यदि ऐनाहरू लिएर आउँदै हुनुहुन्छ भने आफ्नो पुरा शरीर देखियोस्, अर्थात् तपाईँभन्दा अग्लो कोही व्यक्तिहरू छन् घरमा, तपाईँको पुरा शरीर देखिन्छ तर अर्को व्यक्तिको पुरा शरीर देखिँदैन भने हो त्यस्तो ऐना बिल्कुल नलिएर आउनुहोला। र धेरै राम्रो खालको ऐना लिएर आउनुहोला, त्यसमा धमिलो लागेको अर्थात् त्यो अलिकति सिसाहरू नबुझिने, अर्थात् तपाईँको जो जुन ऐनाको फ्रेमहरू हुन्छ ती फ्रेमहरू पनि अलिकति भत्केको, अर्थात् ती फ्रेममा पनि अत्यन्त धेरै गाढा रङ भएको, यस्ता ऐनाहरू तपाईँले यस्ता दर्पणहरू नलिएर आउनुहोला। र यसरी नै राम्रो, अत्यन्त राम्रो होस्, सुमधुर देखियोस् र त्यो ऐना हेर्ने बित्तिकै तपाईँले प्रष्ट आफ्नो छवि देख्न सक्नुहोस्। र ऐनालाई लिएर त आइन्छ, लिएर आइसकेपछि दिशा राख्ने पनि मिलाउनु पर्ने हुन्छ हामीहरूले। यदि विदिशामा हुन्छ, तपाईँले राख्नु नपर्ने खालको दिशामा लगेर राखिदिनुहुन्छ भने पनि समस्याहरू आउन थाल्दछन्। र यदि हाम्रो घरमा ऐना फुटेर बसिरहेको छ, फुट्न त फुट्यो, आफूले हेर्नुहुन्न तर पनि कतै कुनामा लगेर राखिराख्नु भएको छ, अर्थात् फ्यालौँला कुनै दिन भनेर विचार गरिराख्नु भएको छ भने बिल्कुल त्यसलाई लगेर फ्यालिदिइहाल्नुहोला। त्यस्तो ऐनालाई, फुटेको ऐनालाई घरमा लिएर आएर कहिले पनि राख्नु हुँदैन। फुट्ने बित्तिकै त्यसलाई लगेर सेलाइदिनु पर्दछ, अर्थात् फोहोरमा फ्यालिदिनु पर्दछ। र यसरी नै सधैँ ऐना किन्दाखेरि फ्रेमहरू अत्यन्त गाढा रङ रातो भएको, गुलाब रङ भएको हो यस्ता फ्रेमहरू नकिन्नु होला। हामीले किन्दाखेरि कस्तो किन्नु पर्यो, हल्का खालको सेतो रङ भएको र अलिकति क्रिम कलरको अर्थात् हल्का निलो रङ फ्रेम भएका अर्थात् बुटेदार फ्रेम भएका ऐनाहरू किनेर लिएर आयौँ भने अत्यन्त राम्रो हुनेछ। र हामीले ऐना राख्दाखेरिको दिशा, अर्थात् हामीहरूले सधैँ ऐना राख्दाखेरि उत्तर र पूर्वमा मात्रै राख्नुपर्दछ, किनकि दक्षिण र पश्चिममा ऐनालाई कहिले पनि राख्नु हुँदैन। र जति ठुलो ऐना भयो त्यति नै राम्रो मानिन्छ। हो, तपाईँले उत्तर र पूर्वमा राखेको ऐनाले अर्थात् अफिसमा होस्, तपाईँको घरमा होस्, तपाईँको कतै ढोका मिलिरहेको छैन भने त्यसको ठ्याक्क ढोकालाई अपोजिट, ढोकाको ठ्याक्क सिधा ऐना लगेर राख्नुहुन्छ भने पनि त्यसले वास्तु दोषलाई निवारण गर्दछ। अफिसमा राख्ने ऐनाले तपाईँको आय आर्जनमा वृद्धि गर्नेछ र घरमा राख्ने ऐनाले तपाईँको व्यापार व्यवसाय, तपाईँको दाम्पत्य जीवन अत्यन्त शुभ हुनेछ। तर सधैँ ऐना राख्दाखेरि उत्तर र पूर्वको दिशामा राख्नुहोला। यसरी नै दोस्रो नम्बरमा दर्पण अगाडि कहिले पनि शस्त्र र त्यसपछि छुरीहरू, आगोहरू देखाएर कहिले पनि नराख्नुहोला। र सधैँ दर्पणको अगाडि के राख्नुहोस् त स्वस्तिक, ओमको चिन्हहरू, भगवानका फोटोहरू राख्नुभयो भने अत्यन्त राम्रो मानिन्छ। किनकि ऐनाले के गर्छ, हामी ठ्याक्क अगाडि जाने बित्तिकै हाम्रो पुरा छवि देखाउने काम गर्छ प्रष्ट रूपमा। र यदि हजुरहरूले नेगेटिभको अगाडि अर्थात् नराम्रो वस्तुको अगाडि ऐनालाई लगेर राख्नुहुन्छ भने के गर्छ ऐनाले भन्दा तपाईमा भएको नेगेटिभ ऊर्जालाई उसले धेरै प्रवाह गर्ने काम गर्दछ, उसले सोच्दैन। तर पोजिटिभ चिज लगेर राखिन्छ भने त्यसले पोजिटिभ चिजलाई नै प्रवाह गर्ने काम गर्दछ। त्यही भएर त हामी भन्ने गर्छौँ धेरै ऐना हेर्नु हुँदैन। बिहान बिहानै उठेर कोही त सुत्दा सुत्दै आँखा मिच्दा मिच्दै पनि ऐना हेर्नुहुन्छ। हो, यसलाई बिल्कुल गलत मानिन्छ। उठ्ने बित्तिकै ऐनालाई प्रयोग गर्नु हुँदैन, हेर्नु पनि हुँदैन। यसरी नै तेस्रो नम्बरमा भगवानका फोटा स्वस्तिक ऐनाको अगाडि राख्ने र त्यसमा यदि तपाईँको कोठा कुनै अत्यन्त अँध्यारो छ, त्यसमा कुनै उज्यालो नै छैन भने त्यसमा उत्तरतिर एउटा ठुलो ऐना राखेर ऐनाको अगाडि सानो दियो बालिदिनुहोस्। अपोजिटमा, त्यसको ठ्याक्क अपोजिट साइडमा एउटा सानो दियो बालिदिनुहोस् अथवा सामान्य खालका बत्तीहरू बाल्नुहोस् र ती बत्तीहरू त्यो ऐनामा देखियोस्। हो, त्यो कोठामा भएको नकारात्मक ऊर्जा जहाँ सूर्यको किरण पर्दैन त्यो घरलाई होस् अर्थात् त्यो कोठालाई होस् राम्रो मानिँदैन। र यसो गरिन्छ भने सूर्यको किरण अनुसारको फल पाउने र तपाईँको त्यो कोठामा बस्ने व्यक्तिहरू पनि मन अत्यन्त प्रसन्न हुने, रिस कम हुने, घमण्ड कम हुने बन्दै जाने र अत्यन्त राम्रो हुनेछ। यसरी नै 4 नम्बरमा कहिले पनि ऐना ढोकाको ठ्याक्क साइडमा राख्नु हुँदैन, किनकि हामीहरूले ढोकाको छेउमै राख्यौँ, आउने बित्तिकै ऐनालाई हेर्दछौँ। ऐना हेर्ने बित्तिकै के हुन्छ, ऐनाको नकारात्मक, हामीले बाहिरबाट पोजिटिभ शक्ति बोकेर आएको हाम्रो पोजिटिभ शक्तिहरू पनि ऐनामा जाने बित्तिकै नकारात्मक भएर ढोका बाहिर निक्लिँदछन्, घर बाहिर निक्लिँदछन्। त्यो कारणले गर्दा ढोकामा कहिले पनि ऐना नराख्नुहोला। र यसरी नै मैले अघि पनि हजुरहरूलाई जानकारी गराएँ, आधी देखिने ऐना नराख्नुहोस्। तपाईँको घरमा सबैभन्दा अग्लो जो छ उहाँसम्म देखिने खालको ऐना लिएर आउनुहोस्। यदि हामीले ऐना हेर्दै गर्दाखेरि कहिलेकाहीँ यो टाउको भाग त देखिन्छ तर यो निधारभन्दा माथिको भाग देखिँदैन, हो यस्तो भयो भने तपाईँले वास्तु जागृत हुँदै गएपछि, जस्तो वास्तु के हुन्छ भने 2 महिना, 5 महिना अर्थात् 225 दिन हो, यस्ता दिनहरूमा वास्तु जागृत हुँदै जानुहुन्छ। र जब वास्तु जागृत बन्नुहुन्छ त्यो व्यक्तिले सधैँ त्यहाँ ऐना हेर्छ तर उसको निधारभन्दा माथिल्लो भाग देखिँदैन, तल्लो भाग मात्रै देखिन्छ भने उसलाई टाउको दुख्ने समस्याहरू बन्न थाल्दछन् र टाउको समस्याहरू आउन थाल्दछ। सबै व्यक्तिलाई हुन्छ भन्ने होइन, तर कोही न कोही व्यक्तिले देख्दैन, जसले सबैभन्दा धेरै हेर्छ उसलाई यी समस्याहरू आउन थाल्दछन्। र यसरी नै पाँचौँ छैटौँ नम्बरमा के हुन्छ भने ऐनालाई हामीले के गर्दछौँ, बेडरुममा राख्ने गर्दछौँ। बेडरुममा आफू सुत्नेतिर राख्दछौँ, आफ्नो अगाडिपट्टि राख्दछौँ, अत्यन्त ठुलो ऐना छ, तर त्यो बिल्कुल गलत हो। सकभर सकेसम्म बेडरुममा ऐना नै राख्नु हुँदैन। यदि भएन राख्न मन लाग्छ, इच्छा लाग्छ भने हामीहरूले त्यो ऐनालाई सुत्ने बेलामा सधैँ पर्दाले छोपिदिनु पर्दछ, अर्थात् कुनै कपडाले छोपिदिनु पर्दछ, अनि राम्रो हुन्छ। किनकि त्यो ऐनालाई हाम्रो जस्तो सुत्दाखेरि हाम्रो खुट्टा के हुन्छ, त्यो ऐनामा पर्दछ, तर त्यो ऐनाबाट के हुन्छ, नकारात्मक शक्ति प्रवाह भइरहेको हुन्छ र त्यो प्रवाह हुँदाखेरि तपाईँको खुट्टामा समस्या आउन थाल्छ, तपाईँको पैतालामा समस्या आउन थाल्छ। तपाईँ पहिले 2 घन्टा हिँड्ने मान्छे त्यसपछि 1-1.5 घन्टाभन्दा हिँड्न सक्नुहुन्न। तपाईँको हड्डीमा भएको मज्जा भन्ने जुन पदार्थ हुन्छ त्यसको कमी बन्न थाल्दछ। त्यो कारणले गर्दा सधैँ यदि बेडरुममा ऐना छ भने त्यसलाई हामीले छोपिदिने गरौँ, त्यसलाई सुत्ने समयमा कहिले पनि खुल्ला नछोडौँ, अर्थात् सकेसम्म बेडरुममा ऐना राख्दै नराखौँ। र अर्को, घरमा ऐना लिएर आउँदाखेरि सधैँ ऐनाको आकार अत्यन्त राम्रो होस्, यतापट्टि अलिकति धारिलो भएको, अनि त्यसपछि फ्रेम पनि हेर्दै मन नलाग्ने, अत्यन्त नराम्रो र अत्यन्त धुलो मैलो फोहोर भएको यस्तो ऐना ल्याएर राख्नु हुँदैन। जहिले पनि पोजिटिभ राम्रो खालको ऐना, त्यो काटेका धार भए पनि त्यसलाई फ्रेमले छेकेको होस् र अत्यन्त सुकिलो मुकिलो आफ्नो छवि हेर्दाखेरि प्रष्ट रूपमा देखियोस्, यस्तो ऐना ल्याएर राख्नुपर्दछ। र फुटेको ऐना आफ्नो घरमा कहिले पनि राख्नु हुँदैन। र हामीले के गर्दछौँ, ऐनालाई मिसाएर राख्दछौँ क्या, एउटा ऐना यता राख्छौँ, त्यहीँ राख्छौँ, त्यहीँ राख्छौँ, त्यहीँ राख्छौँ र एउटै ऐना किन्नुको साटो दुई चारवटा किनेर त्यसलाई ठुलो बनाउँछौँ। हो, त्यस्तो तरिकाले पनि ऐना राख्नु हुँदैन। त्यस्तो तरिकाले राखिन्छ भने विद्यार्थीवर्गको पढाइमा समस्याहरू हुन थाल्दछन्। र हामीले अर्को एउटा कुरा के हुन्छ भने ऐनालाई अपोजिट अपोजिट साइडमा कहिले पनि राख्नु हुँदैन। हामीले उत्तरतिर पनि ऐना राखेको छौँ, दक्षिणतिर पनि राखेको छौँ भने हो यो बिल्कुल गलत मानिन्छ। यस्तो तरिकाले ऐना नराखौँ। र हामीहरूलाई हाम्रो जीवनमा वास्तुशास्त्र अनुसारले होस्, अर्थात् हाम्रो जीवनमा गर्ने दैनिक दिनचर्याका कामहरू हुन्, सबैमा केही न केही कुराले इफेक्ट पार्दछ, सबैमा केही न केही कुराको ठुलो भूमिका हुँदछ। र हामीहरूले घरमा राख्दाखेरिका सामानदेखि लिएर हामीहरूले हिँड्ने कुराहरूदेखि लिएर हाम्रो खानपिनका कुराले पनि हाम्रो व्यक्तित्वको झल्काउँदछ। अर्थात् हामी पोजिटिभ भाइब्रेसन भएका मान्छे हौँ अर्थात् नेगेटिभ खालका हौँ, त्यो कुरालाई जागृत गराउँदछ। र यसरी नै पहिलेका ऋषिमुनिहरूले सबै कुराहरूलाई आकलन गरेर मात्रै कसैसँग सङ्गत, कसैसँग आफ्नो कुराहरू अगाडि बढाउनुहुन्थ्यो। र सधैँ वास्तु दोषलाई जति हामीले विचार गर्दछौँ त्यति नै हाम्रो दिनचर्याहरू, हाम्रो घर परिवारहरू, हाम्रा सम्बन्धहरू अत्यन्त राम्रा बन्दै जानेछन्। र यो मैले लिएर आएको टिप्सहरू पक्कै पनि हजुरलाई मनपर्नेछ। यदि हजुरहरूलाई यो मेरो टिप्सहरू मनपर्छ भने हाम्रो पेजलाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। फेरि अर्को साता उपस्थित हुने नै छु भन्दै हवस् त नमस्ते।